नमस्कार, यो हो च्यानल अफ नेपाल, आजको एक्सप्रेस न्युज। गगन थापा सामाजिक सञ्जालको एल्गोरिदम समात्ने प्रयासमा आफ्नो चुनावी नारालाई मटन फेस्ट नामकरण गर्दै मटन वर्ल्ड नामक वेबसाइट सार्वजनिक। पूर्व राजा फागुन 1 गते झापाबाट फर्कदै अघिल्लो पटक बाटो जाम गरिएर देखिएको भिड योपालि फेरि देखिएला कि नदेखिएला भन्ने आम चासोको विषय भन्दै राजावादीहरू भने उत्साहित। दुर्गा प्रसाईले पनि उक्त र्यालीको समर्थन गर्दै आफ्नो फेसबुक मार्फत सहभागी हुन आफ्ना शुभचिन्तकहरूलाई अपिल गरेका छन्। बालेनको तराई घण्टी यात्रा निरन्तर। सर्लाही पुगेका बालेनले अमरेश कुमार सिंहको क्षेत्रमा जान आनाकानी गरेपछि गगन उत्साहित। रवि लामिछानेको बागमती प्रदेश केन्द्रित अभियान चितवन लगायत पश्चिमका जिल्लामा व्यस्त। जनता सडकमा समर्थनमा निस्किँदा रासपा उत्साहित। भिड भोटमा परिवर्तन होला कि नहोला भन्ने आम जिज्ञासा कायम। झापा 5मा केपी ओली तनावमा। आफ्नो पकड क्षेत्रका आम जनताले नै राजा फर्काउन दबाब दिएपछि ओली रक्षात्मक बनेको विश्लेषकहरूको भनाई। बालेन भने सामाजिक सञ्जालको शक्तिमा ढुक्क। पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक। विक्रम सम्वत 2064 सालको चुनावी एजेन्डा र 2082 को चुनावी एजेन्डामा तात्विक फरक नभएको विज्ञहरूको बुझाइ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा आइडियुको सदस्य भएको र पश्चिमी सहयोग लिने गरेको भन्दै दुर्गा प्रसाईको आपत्ति। नेपाली जनता र राजाको सहकार्यबाट फर्किने राजसंस्था मात्र टिकाउ हुने दावी एक अन्तर्वार्ता मार्फत सार्वजनिक। राप्रपालाई चुनावी झट्का। एआई प्रयोग गरेर सामाजिक सञ्जालमा महेश बस्नेतमाथि श्रृङ्खलाबद्ध हमला। निर्वाचन आयोग मौन। सामाजिक सञ्जालको दुरुपयोगले चुनाव प्रभावित गर्ने खतरा बढेको भन्दै विज्ञहरूको चिन्ता। डाक्टर सुरेन्द्र केसीले देश गम्भीर सङ्कट उन्मुख रहेको र नयाँ भनिएका नेतृत्वबाट पनि देशले निकास पाउने स्थिति नरहेको जिकिर। तृणमूल पार्टीका अध्यक्ष भरत दाहालले अमेरिकाले नेपालबाट नयाँ दलाई लामाको घोषणा गर्ने विषय सार्वजनिक गरेपछि भूराजनीतिक विश्लेषकहरू तरङ्गित। दलाई लामाका अनुयायीहरूको गतिविधि नेपालभित्र बढेको देख्दा भरत दाहाल चिन्तित। निर्वाचन आयोगद्वारा फागुन 3 भित्र घोषणापत्र सार्वजनिक गर्न सर्कुलर। दुर्गा प्रसाई भने चुनावमा भाग नलिए पनि सबै राजनीतिक दलको घोषणापत्र सार्वजनिक भएपछि आफ्नो भिजन सार्वजनिक गरेर सबै दललाई चुनौती दिने तयारीमा। अन्तर्राष्ट्रिय समाचारतर्फ भारत अमेरिका बीचको अन्तरिम व्यापार सम्झौतामा व्हाइट हाउसले केही बुँदाहरू परिमार्जन गरेपछि राजनीतिक चर्चा चुलिएको छ। भारतले रुसी तेलको विकल्पमा अमेरिकी ऊर्जा र रक्षा क्षेत्रमा ठूलो लगानी गर्न संकेत दिएको छ। भारतले रुसबाट तेल खरिद कम गर्ने प्रतिबद्धता जनाएपछि अमेरिकाले भन्सार शुल्क घटाउन सहमति जनाएको हो। प्रधानमन्त्री मोदीले हालै फेब्रुअरी 7-8 मा मलेसियाको भ्रमण सम्पन्न गर्नुभएको छ। मलेसियाली प्रधानमन्त्री इब्राहिमसँगको भेटमा विपद व्यवस्थापन, शान्ति स्थापना र स्थानीय मुद्रामा व्यापार गर्ने विषयमा 11वटा महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको नेतृत्वमा आज उत्तर प्रदेशको 9 लाख करोड भन्दा बढीको ऐतिहासिक बजेट पेश भयो, जसले युवा, किसान र महिला सशक्तिकरणलाई प्राथमिकता दिएको छ। योगीले बाबरी संरचनाबारे कडा टिप्पणी गर्दै अबको राज्यको ध्यान केवल विकास र विकसित उत्तर प्रदेश 2027 को लक्ष्यमा केन्द्रित रहेको स्पष्ट पार्नु भएको छ। यो उत्तर प्रदेशकै इतिहासकै सबैभन्दा ठूलो बजेट हो। बिहार मुख्यमन्त्री नीतिश कुमारले सन् 2030 सम्म 1 करोड रोजगारी दिने लक्ष्यका साथ बिहारको 3.47 लाख करोडको नयाँ बजेट सार्वजनिक गर्नुभएको छ। विधान परिषदमा नीतिश कुमारको अभिव्यक्तिको विरोध गर्दै विपक्षीले हंगामा गरेपछि मार्शल लगाएर उनीहरूलाई सदनबाट बाहिर निकालिएको छ। बंगलादेशमा भोलि हुने ऐतिहासिक आम निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ र डाक्टर युनुसले सबैलाई मतदानमा सहभागी हुन आह्वान गर्नुभएको छ। अवामी लीगको अनुपस्थितिमा हुन लागेको यस निर्वाचनमा बीएनपी बलियो देखिएको छ भने अमेरिकाले बंगलादेशी कपडामा भन्सार छुट दिने घोषणा गरेको छ। पाकिस्तान सरकारले भारतसँगको टी20 विश्वकप खेल खेल्ने निर्णय गर्दै क्रिकेट कूटनीतिलाई निरन्तरता दिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारत पाकिस्तान तनाव कम गर्न आफूले मध्यस्थता गरेको दावी गरिरहँदा पाकिस्तानको अर्थतन्त्रमा मुडिजको सकारात्मक रेटिङले केही राहत दिएको छ।
चीनको अर्थतन्त्रमा सुस्त मुद्रास्फीति देखिएपछि सरकारले नयाँ वर्षको अवसरमा अर्बौंको सपिङ भाउचर बाँड्ने घोषणा गरेको छ। विदेश मन्त्री वाङ यीले एपीईसी 2026 का लागि चीनको प्राथमिकता डिजिटल र हरित रूपान्तरण हुने बताउँदै क्षेत्रीय सहयोगमा जोड दिनुभएको छ। राष्ट्रपति सीले आफ्ना शीर्ष जनरलहरूलाई बर्खास्त गर्दै सेनामा शुद्धिकरण अभियान तीव्र पार्नुभएको छ। चीनको सैन्य वृत्तमा ठूलो हलचल देखा परेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले ट्यारिफको डर देखाएर भारत र पाकिस्तान बीचको युद्ध रोकेको दावी गर्दै इरानसँगको नयाँ सम्झौताबारे नेतान्याहुसँग आज वार्ता गर्दै हुनुहुन्छ। ऊर्जा क्षेत्रमा कोइलालाई प्राथमिकता दिने नयाँ कार्यकारी आदेश र क्यानाडासँगको व्यापारिक विवादका कारण ट्रम्प आज चर्चाको केन्द्रमा हुनुहुन्छ। खेलकुद समाचारतर्फ टी20 विश्वकप चेन्नईमा भएको खेलमा न्युजिल्यान्डका ओपनरहरू फिन एलेन र टिम सेफर्टले विश्व कीर्तिमानी साझेदारी गर्दै युएईलाई 10 विकेटले पराजित गरेका छन्। उनीहरूले अभिजित 175 रनको साझेदारी गर्दै टी20 विश्वकपको इतिहासमा कुनै पनि विकेटका लागि भएको सबैभन्दा ठूलो साझेदारीको कीर्तिमान तोडेका हुन्। मुम्बईको वानखेडे स्टेडियममा भोलि दिउँसो 3 बजे नेपालले विश्वकपको आफ्नो दोस्रो खेलमा इटालीसँग ऐतिहासिक जितको खोजीमा प्रतिस्पर्धा गर्दैछ। आर्थिक समाचारतर्फ नेपाली बजारमा आज 11 फेब्रुअरी 2026 मा सुनको मूल्य तोलामा 1100 रुपियाँले बढेर प्रति तोला 3,06,600 रुपियाँ कायम भएको छ। आज नेप्से परिसूचक 10.25 अङ्कले घटेर 2662.14 बिन्दुमा कायम भएको छ भने 8.61 अर्ब रुपियाँको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आज फेब्रुअरी 11 2026 अमेरिकी डलर 1को खरिद दर 144.93 रुपियाँ र बिक्री दर 145.53 रुपियाँ कायम भएको छ भने अस्ट्रेलियाली डलर 1को खरिद दर 102.30 रुपियाँ र बिक्री दर 102.72 रुपियाँ कायम भएको छ। राजमार्ग अपडेटतर्फ पृथ्वी राजमार्ग पोखराको विजयपुर खोलामा निर्माणाधीन पुलको काम भइरहेकोले यो सडक खण्डमा बेला बेलामा केही समयका लागि सवारी रोकिन सक्छ। साना सवारी साधनलाई बुढी बजार चौथे वैकल्पिक मार्ग प्रयोग गर्न सल्लाह दिएको छ। बीपी राजमार्ग रोसी क्षेत्रको अस्थायी डाइभर्सनमा अत्याधिक धुलो र कच्ची सडकका कारण सवारी साधनहरू सुस्त गतिमा चलिरहेका छन्। नाकाहरूको अवस्था थानकोट, नागढुङ्गा, साँगा र फर्पिङ नाकाहरूबाट उपत्यका भित्रिने र बाहिरिने सवारी साधनको आगमन हालसम्म सामान्य रहेको छ। मौसम सम्बन्धी जानकारीमा काठमाडौँमा भोलि मुख्यतया घमाइलो रहनेछ, जहाँ अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहनेछ भने दिउँसो हल्का वर्षाको 15% सम्भावना छ। भोलिको जानकारीमा भोलि बङ्गलादेशको निर्वाचन र भारतमा हुने भारत बन्दले दक्षिण एसियाको स्थिरता जाँच्नेछ भने ट्रम्प नेतान्याहु वार्ताको नतिजाले इरानसँगको विश्वव्यापी तनावको नयाँ दिशा तय गर्नेछ। भोलि भारतभर भारत बन्दको घोषणा गरिएको छ। भारतीय किसान र ट्रेड युनियनहरूले नयाँ श्रम संहिता र भारत अमेरिका व्यापार सम्झौताको विरोधमा यो आन्दोलन गर्दैछन्। भारतसँगको खुला सीमा र आयात निर्यातमा निर्भरताका कारण भोलि सीमा नाकाहरूमा मालवाहक सवारीको आगमनमा अवरोध आउन सक्छ, जसले नेपालको बजार मूल्य र आपूर्तिमा प्रभाव पार्न सक्छ। आज फेब्रुअरी 11 अमेरिकी राष्ट्रपति ट्रम्प इजरायली प्रधानमन्त्री नेतान्याहु व्हाइट हाउसमा भएको भेटवार्ताको ठोस नतिजाहरू भोलि बाहिर आउनेछन्। इरानसँगको नयाँ आणविक सम्झौता र इजरायलले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रममा लगाउन चाहेको प्रतिबन्ध यो वार्ताले मध्यपूर्वको शक्ति सन्तुलन र भविष्यको गाजा शान्ति योजनाको मार्गचित्र तय गर्नेछ। भोलि संसारभर बाल सैनिक प्रयोग विरुद्धको अन्तर्राष्ट्रिय दिवस रेड ह्यान्ड डे मनाइँदैछ। विन्टर ओलम्पिक 2026 इटालीमा जारी मिलानो कोर्टिना 2026 विन्टर ओलम्पिकमा भोलि विभिन्न पदका लागि महत्त्वपूर्ण खेलहरू हुनेछन्। विश्वकै प्रतिष्ठित बर्लिन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल भोलिदेखि जर्मनीमा सुरु हुँदैछ। झापामा सुरु भएको झापा गोल्ड कपको सातौं संस्करण अन्तर्गत भोलि रोमाञ्चक खेलहरू जारी रहनेछन्। भोलि न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको महत्त्वपूर्ण बैठक बस्दैछ। सुरक्षा परिषदले अफगानिस्तानमाथिको प्रतिबन्ध अनुगमन गर्ने समितिको म्याद थप्ने बारे निर्णय गर्दैछ। हुथी विद्रोहीहरूले रेड सीमा गरिरहेका आक्रमण र यमनको मानवीय सङ्कटबारे विशेष ब्रिफिङ हुने तालिका छ। आजको एक्सप्रेस न्युज यति नै।
हामी अर्को श्रृङ्खलाको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईहरूलाई हाम्रो च्यानलप्रति कुनै प्रतिक्रिया छ भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। थप जानकारी र अपडेटका लागि कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।